चारवटा घरमा वरिपरि गाडेर तार चाहिँ लगाइराख्ने घर सेफ हुने।
कति डर लाग्यो सर, कहिले मैले त नजानेको आएको, कति डर लाग्यो म त।
ठिक छ, ठिक छ। ल अलि अहिले तपाईँलाई हामी सल्लाह गरेर तपाईँको क्षति हेरेर हामी दिन्छौँ नि।
हजुर हजुर हजुर, thank you sir.
ल ल, नआत्तिनु, अब के गर्नु।
हजुर हजुर हजुर, दुःख मानेर पनि हुँदैन, जीव जन्तु हो।
ल, दुःख पनि मानेर पनि हुन्न। तपाईँकै घर
हजुर, मेरो
कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
यो साथमा सुतेको नि,
के लग्यो यसले?
यहाँ सुतेको छ। पहिले उतापट्टिको ठेलेछ, अनि त्यो गरम गरेर त्यहाँ बराजमा फालबोटका थियो, त्यो फालबोटका बुरुङ झर्दाखेरि म जुर्को उठेर भागेँ। अनि जुर्को उठेर भाग्दाखेरि भरे यो भरे भत्काएको थियो। अनि यो
धन्न बाँच्नु भयो। अब बाँच्नको लागि आएको होइन
बेराहरू पनि सबै बिगारी गएछ होइन।
यो चाहिँ।
कसरी थाहा पाउनु भयो हात्ती आएको नि?
यो बेरा पल्टाउँदा
त्यो सुतिरहनु भएको त?
सुतिरहेको थियो।
नानी चाहिँ कहाँ छ नानी?
खोइ छोरा कता गयो? छोरी त बिहे गरेर अब उतै यसै घरमा छ।
मान्छेहरूलाई त केही गरेन होला नि।
गरेन।
यहाँबाट के लग्यो तपाईँको? केही लगेन होला नि?
त्यही अस्ति चामल चाहिँ एकबार चाहिँ लग्यो अस्ति हेरेको त्यो अरू के पनि लगेन।
चामल मात्रै लगेको?
त्यो गुन्द्रुक छोडेर त्यो गुन्द्रुक पनि चलाएछ अलिकति।
यो ओठ्यान नि तपाईँले उतापट्टि बनाउनु। हेर्नु त, तपाईँले यहाँबाट टिपेर पछारेको भए
त्यहाँ टिपेर यता खाल्डो भने त सकिहाल्यो त।
त्यहीँ नै दल्यो भने पनि त मर्यो नि त।
अब यसरी पहिले पनि यहाँबाट 1 बजेर बेसी गएको
कति बजीतिर भएको? अलिकति डर मर्दै भयो। अब यता त गएन नि, यहीँबाट फर्क्यो।
उता गएन। अनि यहाँबाट चाहिँ उँधो गएको।
यता त अनि मान्छे सुनेर
ए हो,
अनि साइरनहरू त हाम्रोतिर हात्तीको आउँदैन, छैन त साइरनहरू त केही पनि।
अनि कसलाई फोन गरेँ मैले?
होइन सेक्रेटरीमा त फोन गर्नु भने होइन, त्यहाँ प्रतिनिधि
अब हात्ती गइसकेपछि कता फोन गरेर कोहीले बोलाउनु? अनि दुइटा हुँदा चाहिँ यता पनि एउटा उता एउटा गर्नुपर्ने हो क्या।
यहाँ कसले राख्दा?
चलाइहाल्नु छ नि यता पनि।
कुमालाई केही गरेन?
हामी त पुच्छर चढाएर भाग्यौँ।
ल धन्यवाद। भाग्नु चाहिँ छिट्टो हुनुपर्छ, जो जुत्छ ऊ हार्छ, जो भाग्छ उसले जित्छ अरे नि त। अब ठुलो चिजसँग यही भत्कायो।
हो त।
यहाँ के के थियो नानी?
चामल
चामल गहुँ के के राखेको थियो,
चामल लग्यो,
सबै खायो लग्यो ढलायो।
चामल छैन।
कोदो पनि लगेछ। बिगार्न चाहिँ यति मात्रै बिगार्यो? ए सेवाहरू हो। मान्छेलाई केही गरेन?
गरेन।
मान्छे त भाग्यौँ नि।
भाग्नुभयो, धन्यवाद।
अनि
अलिक चङ्को सुत्नुपर्छ, अब के गर्नु हौ?
होइन, आज त सुतिएकै छैन बेलुकैदेखि।
होइन त सुन्नु त सुन्दै गरेको।
सुत्नु भएन? अब दिउँसो सुत्नु एकछिन, ल दिउँसो सुत्नु। अब हेर्नु न, अब हात्ती आयो उता भनेर उता साइरन बजाउँदै बस्यो, सबै युवाहरू यता पस्यो, यता पस्यो भनेर फेरि गयो उतापट्टि पनि झन्डै गएछ, त्यता गरिरहेछ।
हो त। ए
अब कोमा चाहिँ बाँच्नुभयो, ठिक छ। ल माङले साथ दिएछ होइन?
हो,
ल यो चाहिँ जामजुम भनेर यहाँ थियो तपाईँको चामल।
हजुर, यहाँ चाहिँ चामलहरू डोलहरू राख्थ्यौँ होइन, डोलमा लाएर चामल अलिअलि कोदो राखेको थियौँ, त्यो जम्मै घोप्टाएको खायो पनि दुईटा तिनवटा डोल। त्यहाँदेखि एउटा डबीमा कोदो थियो, कोदो चाहिँ खानु भ्याएन कि खायो कि भुइँभरि पोखेर उहाँ उठाएर राखेको। अब यसो कुखुरा चराहरूलाई।
राख्नुभयो। नानीलाई के गरेन? डर लागिरहेछ? डर लागेको छैन? कोमा ठिकै हुनुहुन्छ नि?
ठिकै थियो।
ल अब हेर्नु न, अब यो दुःखमा के गर्नु सकिएन। व्यवस्थापन समितिले, हामी चाहिँ भुटानी शरणार्थी भन्छ नि, सचिवले पनि केही गर्नु सक्दैन, प्रतिनिधिले पनि केही गर्नु सक्दैन, हात्ती खेद्न सकिएन होइन।
हजुर। हो त।
अनि अब तपाईँहरूलाई, म तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई हामी त्यत्रो धेरै त सहयोग त होइन, तर तपाईँलाई सही समयमा होइन मलमपट्टि स्वरूप व्यवस्थापन समिति भुटानी शरणार्थी बस्ती व्यवस्थापन समिति मार्फत चाहिँ नि, मार्फत सिजरल्यान्ड सिस्टर्सले अरू बेला पनि त्यसरी दिइरहेको अवस्था छ।
हजुर, हो त।
अस्ति योभन्दा आजभन्दा 2 दिन अगाडि मात्रै पनि बेलडाँगीकै D4मा एउटा घर त्यसरी भत्कायो। त्यस पछाडि त्यहाँ पनि हिजो हामी त्यहाँ सफल सहयोग गऱ्यौँ र आज राति पनि यो नघटोस् भन्दा भन्दा पनि घट्यो। तर म ठुलो कुरा चाहिँ तपाईँहरू बाँच्नुभयो, ठुलो कुरा तपाईँहरू बाँच्नुभयो, त्यो चाहिँ ठुलो कुरा हो।
त्यही।
त्यसले गर्दा तपाईँहरूलाई नि चामल लगेछ। अहिले तपाईँहरूलाई एक बोरा चामल हामी सिजल एन्ड सिस्टर्सको सहयोगमा प्रतिनिधि मार्फत तपाईँलाई अहिले दिन्छौँ होइन।
हजुर।
अनि यसमा तपाईँलाई यति बाँसको लागि तार चाहिँ तपाईँले किन्नुपर्छ, तार चाहिँ छैन। अहिले तपाईँलाई यति बार यति मात्रै बिगाऱ्यो कि अरू पनि बिगाऱ्यो?
तल्लोपट्टि अलिकति।
अरू त यता अब त्यो रोपेको कुरो खायो,
यहाँ पनि छ, यता यता यता
होइन, यो बार चाहिँ
तिनीहरू खायो त्यति नै।
यता यता।
यहाँ अलिकति भत्काइदियो हौ त्यहाँनिर।
ए तपाईँलाई अहिले यहाँ चाहिँ हामी 15 खाना जस्तो बाँस प्रतिनिधि मार्फत ल 15 खाना बाँस र तपाईँलाई एक बोरा चामल। भोकै नबस्नु होला, भोकै बस्नु दिएको छैन। सिजल एन्ड सिस्टर्सले तपाईँलाई याद गरिरहेको अवस्था छ। त्यसले गर्दा तपाईँलाई अहिले एकछिनमै प्रतिनिधि मार्फत तपाईँलाई एक बोरा चामल। अहिले सबैभन्दा धेरै बिगारेको चाहिँ तपाईँको देखियो। यहाँ परतिरको टोइलेट लडाएछ, कसैको घर भत्काएछ होइन, तर चामल लगेनछ। तर तपाईँको चामल पनि लग्यो, सबै यो घर पनि भत्काएको छ, तर मान्छे कहीँ पनि बिगारेको छैन। त्यसले गर्दा पनि हामी खुसी छौँ होइन। जे भए पनि मान्छे बाँच्नुभयो, त्यो ठुलो कुरा हो। र यो सामान लिनको लागि अहिले हामी सिजल एन्ड सिस्टर्सको उपस्थितिमा जस्तो तपाईँलाई प्रतिनिधिसँग अहिले नै तपाईँहरू निक्लिनु भए राम्रो हुन्छ। तल त्यो बिस्टा बाबाको घरमा त्यहाँ बाँस छ, त्यहीँबाट तपाईँहरूलाई हामी तपाईँलाई 15 खाना बाँस र एक बोरा चामल अनि त्यहाँ अरूलाई पनि त्यसरी सहयोग गर्ने भनेको छौँ। ल ल हस्, नडराउनु होला अब जे तर भागेर बाँच्नुभयो। ल बाँच्नु चाहिँ पर्छ, टङ्को चाहिँ सुतौँ है।
भाग्यो अब हुन्छ।
ल ल ल हस्, thank you.
ऊ अर्को एउटा चाहिँ।
सहने शक्ति मिलोस् होइन। हात्तीले जस्तै अत्याए पनि तपाईँहरू चाहिँ जस्तै एट्र्याक्ट गरे पनि तपाईँहरू बाँच्नुभयो, बाँच्नुमा ठुलो छ। त्यसले गर्दा धन्यवाद, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु होइन। र अर्को कुरा चाहिँ अहिले तपाईँहरूलाई यहाँ सुन्नुहोस् है, यहाँ तपाईँहरूलाई सिजल एन्ड सिस्टर्सका मेघ सुवेदी, सिजल एन्ड सिस्टर्स जन्माएर आफ्नो छोरीको नाममा एउटा संस्था राख्दै, त्यो संस्था केवल फेरि आफ्नो लागि होइन, तपाईँ हामी जस्तो कोही बेला दुःख पर्छ, कोही बेला के पर्ने, कोही बेला हात्ती आतंक, कोही बेला आगोको के को हुने, कोही बेला बाढीहरूले होइन, कोही बेला जाडोले, कोही बेला गर्मीले मान्छे केही हुन्छ, त्यतिखेरको चाहिँ जहिले पनि त्यस्ता कुरामा भनेर हामीलाई प्रत्येक महिनाको लागि महिनामा सर्टन 60,000सम्म व्यवस्थापन समितिमा कोष राखिदिएको छ। तर त्यो चाहिँ तपाईँहरूलाई 60,000 पैसा चाहिँ छ भन्दैमा चलाउने होइन, तर यी यसरी पर्दाखेरि चलाउने हो, त्यो चलाउने हो। त्यो चलेन भने त्यो पैसा फेरि वापस जान्छ, फेरि आवश्यक पर्दा आउँछ। त्यसरी चाहिँ हामीले त्यो मिलाएको छौँ अनि उहाँहरूले पनि त्यो अनुसार हामीलाई सपोर्ट गर्नुभएको छ। जसमा आज चाहिँ 13 तारिक बेलुका, 14 तारिकको बेलुका बिहान 12 बजीदेखि यता 4 बजीसम्ममा यो हात्ती आतङ्कबाट बिग्रिएको छाप्राहरू करिबन 1 2 3 4 5 6वटा घर चाहिँ एटुमा बिगारेको अवस्था रहेछ। जहाँ त्यो एटुमा बिग्रिरहँदाखेरि, त्यत्रो बिग्रिँदाखेरि तपाईँ हामीसँग त खाने चामल त छैन। अहिले कुनै संस्थाले हेर्दाखेरि युवा अवस्थामा देखिन्छ, तर पनि काहीँ न काहीँ हामीले नसकिरहँदाखेरि त्यसलाई के गर्ने त भन्ने हुँदा सिजल एन्ड सिस्टर्सले तपाईँहरूलाई जति बिग्रेको छ त्यसमा तपाईँलाई तार चाहिँ दिँदैन, तर तपाईँलाई बाँस र तपाईँहरूसँग यदि चाहिँ चामल बिग्रेको छ भने चामल हात्तीले लग्यो भने त्यसमा पनि पूर्ति गरिदिने भन्ने अवस्था छ। तर सौभाग्यवश हामी हात्तीले चामल चाहिँ लगेको रहेन रहेछ यसमा, र एक घरबाट लगेको रहेछ। हामी एक घरलाई हामी चामल दिन्छौँ र अरू घरलाई चाहिँ 5 घरलाई चाहिँ हामी बाँस दिन्छौँ। त्यो बाँस पनि फेरि सबैलाई बराबर हुँदैन, कतिको बार त रिन्युएबल छ होइन, कति बार चाहिँ नबनिने खालको छ। त्यसले गर्दा त्यो अनुसार नै तपाईँहरूलाई हामीले सङ्ख्या राखिदिएका छौँ। म त्यो जानकारी गराउँदै, जस्तो अहिले A2को 135 आशिष दर्जीको टोइलेटसम्म पनि उडाइदिएको अवस्था रहेछ र त्यो बार पनि बिगारेको रहेछ। त्यहाँ चाहिँ हामीले 15 घना दिने निर्णय गरेछौँ। सिजल एन्ड सिस्टर्स मेघ सुवेदी सरको सहयोगमा व्यवस्थापन समिति मार्फत तपाईँलाई त्यहाँ 15 घना जानेछ। र म त्यो त्यसरी नै 127को चन्द्रबहादुर मगर उहाँको घर पनि हेर्दाखेरि सामान्य देखिने, तर त्यो बिचैमा हिर्काएको रहेछ, ढुट्टो बनाएको रहेछ, बारहरू कहीँ काम नलाग्ने रहेछ। त्यसले गर्दा उहाँलाई 10 खाना भनेको छौँ, 10 खाना हामी त्यहाँ सपोर्ट पुग्छ, त्यहाँ पुग्छ। र अर्को कुरा 113 डम्बरसिंह मगर, उहाँहरूकोमा हेर्दा किचनपट्टि हिर्काएको, किचनपट्टि हिर्काएको त्यो बार झारेको र यतापट्टि अर्को पनि हिर्काएकोले गर्दा हामीले त्यहाँ 7 घाना भनेको छौँ। 7 घाना तपाईँहरूले छानी लानु होला, उहाँ हुनुहुन्छ व्यापारी होइन, उहाँबाट छानी लानु होला। अब त्यो फेरि तपाईँलाई छानेर दिँदैन, तपाईँलाई तान्ने हो छान्ने हो, आफ्नो सङ्ख्या परेको छ त्यति लानु होला। र त्यसो भन्दा 145मा हंसमाया राईलाई 15 घाना पारेको छु। त्यो चाहिँ के भयो भने दुईवटा बार भक्काएछ, एउटा ढुट्टै बनाएछ, त्यसले गर्दा त्यहाँ चाहिँ 15 घाना पारेको छौँ। र त्यसमा चामल पनि लगेकोले गर्दा एक बोरा चामल हामी त्यहाँ दिन्छौँ त्यहाँ। र 147 हट नम्बरमा यादव गुरुङजीको रहेछ, त्यहाँ 3 घाना बाँस हामीले पारेको छौँ। त्यो 3 घानाले बार ढल्केको छ, उठाउने बाँस त्यसलाई पूर्ति पुग्छ भन्ने कुरा हो। र त्यसरी नै 146मा 146 कृष्णबहादुर छेत्री हुनुहुन्छ, उहाँको किचनपट्टिबाट र भित्र अलिकति हिर्काउँदाखेरि बोलो सलो सबै भाँचिदिएको रहेछ। हामीले भित्र हेर्दा त्यहाँ हामीले 10 घाना पारेको छौँ। जम्मै घाना 60 घाना बाँस अहिले हामीले यहाँ तपाईँहरूलाई A2लाई 6वटा घरलाई 60 घाना बाँस चाहिँ सिजल एन्ड सिस्टर्स मेघ सुवेदी सरको सपोर्टमा तपाईँहरूलाई थोरै राहत मिलोस् भन्नको लागि सहयोग स्वरूप तपाईँलाई वितरण गर्न गइरहेको म जानकारी गराउँदै म फेरि पनि सिजल एन्ड सिस्टर्सलाई लट्स अफ thanks भन्न चाहन्छु। जुन बेला हामीलाई अभाव हुन्छ, जुन बेला सहयोगको अपेक्षा आवश्यक पर्छ, त्यतिखेर सिजल एन्ड सिस्टर्स उपस्थित भइदिएकोमा म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र तपाईँले दिनुभएको सहयोग सबैको छाप्रामा पुगेको म जानकारी गराउन चाहन्छु। धन्यवाद वान्स अगेन, thank you. ल ल, अहिले त्यो चामल छ,
चामल गाडी आउनु पर्छ, चामल कौशिला आउँछ नि।
चामल त्यहाँ प्रतिनिधि उहाँहरूले तपाईँहरूलाई दिनेछ। ल।